नवाज र जेम्सीलाई पनि रिसेन्टली थाहा भएको हिजो यो कुरा यस्तो हुनु
खरानी शब्दको रक्त कुण्ड बग्छ कलम छुँदा मैले।
मैले भन्छु ल फक ज्याठा।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाली हिपहप न्युजमा। म पहिलाको जस्तो नेपाली हिपहप सम्बन्धी खबरहरू लिएर आइसकेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ, नेपाली हिपहप सम्बन्धी खबरहरू सुन्न मनपर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि म आगामी दिनमा यस्तै नेपाली हिपहप सम्बन्धी खबरहरू लिएर आउने नै छु। र यति भन्दै आजको फर्स्ट अपडेटतिर लागौँ, जो अपडेट रहेको छ भ्योमाको तर्फबाट। भ्योमाको तर्फबाट इन्टरनेसनल कोलाबोरेसन सङ आउँदैछ, जो आर्टिस्ट चाहिँ हुनुहुन्छ इन्डियाबाट, उहाँको नाम रहेको छ चिरफाड। यो सानो क्लिप भ्योमाले सेयर गर्नुभएको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। र यो सङ कहिलेसम्म आउँछ म आगामी दिनमा तपाईँहरूलाई जानकारी त दिने नै छु।
खरानी शब्दको रक्त कुण्ड बग्छ कलम छुँदा मैले। बियोमा बाँच्छु हल्को झुन्डमा त्यो हुन्न कहिले। आँखा यो रातो पिरो शिकार हान्ने धुनमा जहिले। पछाडि हट्ने कुरा छैन छेत्री खुनमा कहिले। मलाई त चुन्छ कहिले, तपाईँलाई भुल्छ कहिले।
र त्यसै गरी अब अर्को अपडेटको कुरा गरौँ, जो रहेको छ लिल झोला जेम्सी र नवाज अन्सारीको तर्फबाट। लिल झोला, नवाज अन्सारी, जेम्सीको तर्फबाट नयाँ सङको ट्रेलर आउट भएको छ, जसको नाम रहेको छ ललिपप। यो सङ चाहिँ पुरै नसोचेकै हो, मैले पनि सोचेको थिइनँ, किनभने जेम्सीले केही दिन अगाडि पोडकास्टमा सोद्धाखेरि नवाज अन्सारीसँग कोल्याब आउन पनि सक्छ नआउन पनि सक्छ भन्नुभएको थियो। तर यो फिक्स भइसकेको छ कि नवाज अन्सारी र जेम्सीको अब एउटै सङमा कोलाबोरेसन आउँदैछ, त्यसमा लिल झोला पनि हुनुहुन्छ। यो सङ चाहिँ बबालै हुन्छ होला। यसको ट्रेलर चाहिँ आउट भएको छ। यो सानो क्लिप तपाईँहरू सुन्न सक्नुहुनेछ र यो सङ कहिलेसम्म आउँछ म आगामी दिनमा तपाईँहरूलाई जानकारी त दिने नै छु।
अब ब्याक टु ब्याक गर्छु म ट्र्याकहरू ड्रप। बेबी अहिलेलाई चुस। Lollipop, lollipop, रोक, स्टप।
र त्यसै गरी यो ललिपप सङको ट्रेलर आउट भएपछि लिल झोला रिसेन्टली लाइभ आउनुभएको थियो, जहाँ उहाँले भन्नुभएको छ कि यो कोलाबोरेसन जेम्सी र नवाज अन्सारीको हो भनेर उहाँहरूलाई थाहा थिएन। यो ट्रेलर आउट हुनुभन्दा एक दिन अगाडि मात्र जेम्सी र नवाज अन्सारीलाई थाहा दिनुभएको हो भनेर उहाँले जानकारी दिनुभएको छ। र उहाँले भन्नुभएको छ कि यो सानो इन्डस्ट्रीमा बिफ सिफ गरेर केही फाइदा छैन, राम्रो हुँदैन र हामी बिफ होइन मिलेर म्युजिक भिडियो गर्नुपर्छ भनेर उहाँले लाइभमा भन्नुभएको छ। यो कुरा त मलाई पनि ठिक लाग्छ, किनभने नेपाली इन्डस्ट्री सानो त सानो छ, अझ बिफ गऱ्यो भने कस्तो हुन्छ होला, नकारात्मक असर त परिहाल्छ नै, यसले घाटा पनि हुन्छ, त्यसैले हामी मिलेर बढ्नुपर्छ भन्ने कुरा लिल झोलाले राख्नुभएको छ। यो त राम्रो हो। तपाईँहरूलाई के लाग्छ यो बारे कमेन्ट गर्न सक्नुहुनेछ र यो लिल झोलाको लाइभ तपाईँहरू हेर्न सक्नुहुनेछ।
होइन। के भन्छ अब चाहिँ टिजर त हिजो सबैले हेऱ्यो होला होइन त। सो मेबी त्यो छिटै ड्रप हुन्छ होला त्यो सङ होइन। अनि एक दुईजनाको फाटिरहेछ किनकि मैले टिजर फाल्न आउँछ यिनीहरूको म्युजिक भिडियो फ्लप फा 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 हाम्रो ट्र्याक ड्रप हुँदैछ है ललिपप ललिपप। अनि सो नवाज र जेम्सीलाई पनि रिसेन्टली थाहा भएको हिजो कुरा यस्तो हुनु गइरहेको छ भनेर होइन। मैले भनिदिएको थिएन तर मैले भनिदिएँ ड्रप हुनुभन्दा अगाडि चाहिँ। सो अब उनीहरूको के कस्तो छ मलाई थाहा छैन होइन। अनि मैले चाहिँ लाइक हामी युनाइट भएर बस्नुपर्छ नि त। सो हामीले युनाइट गरेर म्युजिक गर्दा एकदम दामी हुन्छ जस्तो लाग्यो के होइन। सो मैले लभ मात्र सो गर्न खोजेँ हो सबैलाई। अब उनीहरूको पर्सनल कस्तो छ I don't know, उसले मेरो दुवैले मेरो लागि मात्र गरिदियो होइन। सो उनीहरूलाई मैले भनिसकेको छु। Then after हामी लोकेसनमा पनि पुगिसक्यो होइन। अब धेरै पनि बोल्दिनँ होला म। So I don't want beef के पर्सनल लाइक हुन्छ नि, हामी आफ्नो सानो इन्डस्ट्री यति सानो यति सानो छ होइन, त्यसमा किन बिफ गर्नु होइन। के भन्छ त्यो एउटा थाहा छ नि त्यो के भन्छ united we stand divided we fall होइन। सो त्यस्तो चाहिँ नगरिदिउँ होइन, हामी सँगै गर्नुपर्छ एकअर्कासँग सबै मिलेर। सो मैले
र त्यसै गरी लिल झोलाले लाइभको क्रममा यो सङ चाहिँ कस्तो टाइपको हो भनेर उहाँले जानकारी दिनुभएको छ, जहाँ चाहिँ उहाँले भन्नुभएको छ कि यो सङ चाहिँ लभ सङ हुन गइरहेको छ। यो लाइभ भिडियो तपाईँहरू सानो क्लिप हेर्न सक्नुहुनेछ।
अलिकति डिस्क्राइब गरिदिन्छु नि म ट्र्याकलाई। त्यसमा चाहिँ लाइक नथिङ के, ओन्ली लभ छ के। त्यहाँ एकअर्कालाई कसैले केही हेट गरेको छैन होइन। अनि त्यति हो मैले भन्नुपर्ने कुरा। सो अब म छिटै एनाउन्स गर्छु डेट कहिले ड्रप हुन्छ त्यो।
र त्यसै गरी अर्को अपडेट रहेको छ 555को तर्फबाट। 555को तर्फबाट ब्रान्ड न्यू सङ आउट भएको छ, जसको नाम रहेको छ समय। यो सानो क्लिप मैले राखिदिएको छु, तपाईँहरू सुन्न सक्नुहुनेछ।
तर म हिँडिरहेँ त्यो उज्यालोतिर, पन्छाउँदै जोखिम, धेरै कुरा छ मनभित्र।
र त्यसै गरी अर्को अपडेट पनि रहेको छ 555को तर्फबाट। 555को तर्फबाट एउटा स्ट्याटस आएको छ जहाँ चाहिँ ऱ्यापर्सहरूलाई पोक गर्दै उहाँले लेख्नुभएको छ, ऱ्यापर्सहरूभन्दा नौटङ्की गर्ने धेरै छन् भनेर उहाँले स्ट्याटस राख्नुभएको छ। यो स्ट्याटस चाहिँ कसको लागि हुनसक्छ तपाईँहरूले गेस गरेर कमेन्ट गर्न सक्नुहुनेछ। र त्यसै गरी अब अर्को अपडेटको कुरा गरौँ जो रहेको छ ओजीको तर्फबाट। ओजी रिसेन्टली लाइभ आउनुभएको थियो जहाँ उहाँले यङ वेबको बारेमा, ज्याठाको बारेमा धेरै कुराहरू लाइभमा राख्नुभएको छ। उहाँले के भन्नुभएको छ लाइभमा ज्याठाको बारे र यङ वेबको बारेमा, यो लाइभ भिडियोहरू तपाईँहरू हेर्न सक्नुहुनेछ।
मैले भन्छु ल फक ज्याठा लाडो, फक ज्याठा लाडो। मेरो भान्जालाई छुनु अघि लाडो मलाई छुन आइज।
फक ज्याठा है फक ज्याठा। नेताजीले पनि फक ज्याठा लेखेछ होइन।
माचिने ओजी आएपछि
तिमीहरूको भाइ होला 14 वर्षको, हाम्रो भाइ
10 वर्षमा लाडो वाल गरिदिन्छ।
10 वर्ष पनि छैन होला। तिमी कति वर्ष?
म ट्यागहरू ट्याग।
9 वर्षको भाइले फक ज्याठा भनेर ल।
अब फेरि कसैलाई चित्त नबुझाइ हान्न आयो हुन्छ, म लोकेसन अन गरिदिन्छु ल, मेरो मलाई हान्न आयो हुन्छ।
चित्त नबुझे त्यहाँ।
र त्यसै गरी अर्को अपडेट रहेको छ याबी द गोटको तर्फबाट। याबी द गोटको तर्फबाट अपकमिङ सङको सानो क्लिप उहाँले इन्स्टामा सेयर गर्नुभएको थियो। यो सङ कहिलेसम्म आउँछ जानकारी त केही दिनुभएको छैन, तर आउने दिनमा केही थाहा भयो भने म तपाईँहरूलाई जानकारी त दिने नै छु। यो सानो क्लिप तपाईँहरू सुन्न सक्नुहुनेछ।
Let's go, let's go. पश्चिमी केटा हल्का लाटो छु म।
र त्यसै गरी अर्को जानकारी रहेको छ, तपाईँहरूलाई यो स्क्रिनमा देखाएको क्याप र टी सर्टहरू किन्न मन छ या मन परेको छ भने डिएम गर्न सक्नुहुनेछ। मैले चाहिँ यो मन्जिल पौडेलको इन्स्टाग्राम लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँहरू अर्डर गर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। म फेरि आगामी दिनमा नेपाली हिपहप सम्बन्धी खबरहरू लिएर आउने नै छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ या नेपाली हिपहप सम्बन्धी खबरहरू सुन्न मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि म आगामी दिनमा यस्तै नेपाली हिपहप सम्बन्धी खबरहरू लिएर आउने नै छु। हस् त, धन्यवाद।